आजका प्रमुख अतिथिज्यूलाई विराजमान गराउन पाउनु योभन्दा बढी सौभाग्य केही होइन।
सम्पूर्णमा नेपाल झाँक्री सङ्घको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्, नमस्कार भन्न चाहन्छु। आज हाम्रो रामहरि दाईले झाँक्री सङ्घको अध्यक्षज्यू जसरी पनि यो महायज्ञमा आउनुपर्छ है भनेर मलाई जुन फोन गर्नुभएको थियो र फोन गर्दाखेरि म त्यतिखेर गाउँमा एउटा ध्यानमा थिएँ। हो, एउटा धामी झाँक्रीको सङ्घ संस्थाले एउटा गरेको कार्यक्रममा पक्कै पनि म एउटा झाँक्री भएको नाताले म जानुपर्छ भनेर मेरो त्यो भाव भएर म आज यो यज्ञमा आएको छु। हाम्रो रामहरि दाईलाई विशेष विशेष धन्यवाद भन्न चाहन्छु। आज मलाई सम्झिनुभयो। नेपाल झाँक्री संघ सधैँभरि हाम्रो रामहरि दाईको साथमा सधैँभरि छौँ भन्न चाहन्छु। बोन धर्म, धामी झाँक्री, संस्कार संस्कृतिको जगेर्ना गर्नुपर्छ भनेर हामी नेपाल झाँक्री संघ पनि अगाडि बढेको छौँ भने हाम्रो रामहरि दाई पहिलादेखि नै अगाडि बढिरहनु भएको छ। हामीले उहाँले गरेको कर्म, उहाँले गरेको कामहरू हेरिरहनु भएको छौँ। पक्कै पनि उहाँको सङ्घ संस्था र हाम्रो नेपाल झाँक्री सङ्घको सङ्घ संस्था यस्तै गरी सहकार्य गर्दै उहाँको आज जुन महायज्ञमा हामी आयौँ, अबको दिनमा हामी नेपाल झाँक्री संघ तपाईँहरूको साथमा रहिरहनेछौँ र नेपालको सबै जिल्लाको बोन्बो, झाँक्री, माता सम्पूर्णलाई म के जानकारी गराउन चाहन्छु भने नेपालमा हाम्रो रामहरि दाई हुनुहुन्छ। उहाँले जुन आज साउनको महिनामा जुन यज्ञ गरेर जुन गर्नुभयो, हाम्रो धामी झाँक्रीको सङ्घ संस्थाबाट पनि जुन यो महायज्ञ राख्नु भएकोमा म एकदम गर्व खुसी लागेको छौँ। देशैभरका झाँक्रीहरू, बोन्बोहरू, माताहरू सबै खुसी हुनुपर्छ र अबको दिनमा पनि फेरि हाम्रो रामहरि दाईले यस्तै गरी महायज्ञ गरेको मैले देख्न पाउनुपर्छ र आज योभन्दा राम्रो भएर जाओस्। सधैँभरि ब्रह्मा विष्णु महेश्वर विश्वकर्माले सधैँभरि हाम्रो रामहरि दाईलाई आशीर्वाद र मलाई र देशैभरका धामी झाँक्री मातालाई आशीर्वाद दिउन् र हामीले धामी झाँक्री बोन्बो सम्पूर्णको एकता गरेर बोन धर्म संस्कार संस्कृतिलाई जगेर्ना गर्नको लागि सधैँभरि रामहरि दाईसँग सहकार्य गरेर अगाडि बढ्नेछौँ। नेपालमा बोन धर्म, धामी झाँक्री संस्कार संस्कृतिको नाममा कतिपय विकृतिहरू पनि छन्। त्यो विकृतिलाई हामीले न्यूनीकरण गरेर पक्कै पनि हामीले बोन धर्म, धामी झाँक्री संस्कार संस्कृतिलाई जगेर्ना गर्नेछौँ भन्न चाहन्छु। आज यो महायज्ञमा जुन सम्झिनुभयो, हामी नेपाल झाँक्री सङ्घ परिवारको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै सधैँभरि भोलेनाथले सबैलाई आशीर्वाद दिउन् र यसै गरी ब्रह्म विष्णु महेश्वर विश्वकर्मालाई आशीर्वाद दिउन् भन्दै हामी नेपाल झाँक्री संघ परिवार तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। स्वीकार्नुहोस्। नमस्कार।
ल, धेरै धेरै धन्यवाद।